ल साथीहरू, आज हामीले अकाउन्टको थ्योरीको वान सुट भिडियो गर्दैछौँ। हेर्नुहोस् त, क्लास 12 अकाउन्टिङको 20 मार्कको आउँछ। हेर्नुहोस् त, थ्योरी मात्र हामीलाई 20 मार्कको आउँछ। हामीलाई पास मार्क भनेको साथीहरू 27 हो। हेर्नुहोस् त, हामी थ्योरीबाट मात्र पनि पास हुन सक्छौँ के। हेर्नुहोस् त, हजुरले अब 20 मध्ये यहाँ मिनिमम कति 15 जति लिएर आउनुभयो, त्यसपछि न्युमेरिकललाई यताउति गरेर 7 कति 15 मार्क जति ल्याउनु त पास हुन्छ नि सजिलो, होइन? भन्नुहोस् त, कति सजिलो हो पास हुनलाई? एकाउन्ट गाह्रो त छैन नि साथीहरू, सजिलो तरिकाले पनि पास भइन्छ। सबभन्दा सुरुमा हामीले के गरौँ भन्दा क्वेसन प्याटर्न हेर्नुहोस् है। क्वेसन प्याटर्न कति मार्क्समा आउँदो रहेछ, 1 मार्क्सका होइन, त्यसपछि 2 मार्क्सको थ्योरी पनि छ, 5 मार्क्सको थ्योरी पनि छ, कहाँबाट आउँछ, केबाट आउँछ, के पढ्ने होला, डराउन पर्ने क्या। हेर्नुहोस् त क्वेसन प्याटर्न हेर्नुहोस्। अब क्वेसन नम्बर 1 देखि 8 सम्म के आउँदो साथीहरू, 1 मार्क्सको आउँदो रहेछ। हेर्नुहोस् त, 8वटा क्वेसन 1 मार्क्सको गरेर हेर्नुहोस् त, टोटल हाम्रो 8 मार्क्स आउने भयो। त्यसपछि क्वेसन नम्बर 16मा हेर्नु त, एउटा क्वेसन 5 मार्कको आउँदो रहेछ। अब हाम्रो 5 मार्क यहाँ आउने भयो। त्यसपछि क्वेसन नम्बर 17मा ए र बी गरेर आउँछ। हाम्रो एमा के दिन्छ साथीहरू, एमा दिने भनेको थ्योरी हो। थ्योरी हेर्नुहोस् त, एउटा क्वेसन दिन्छ कति, 2 मार्कको, हाम्रो 2 मार्क यहाँ आउने भयो। त्यसपछि क्वेसन नम्बर 19मा त के गर्छ भने साथीहरू अर दिन्छ कि अर। अब हामीले दुइटै पढ्न परेन, हामीले एउटा मात्र प्रिपेयर गर्छौँ है, बुझ्नुभयो नि, एउटा मात्र सजिलो चाहिँ प्रिपेयर गर्छौँ, त्यसबाट गर्छौँ। हेर्नुहोस् त, 5 मार्कको आउँछ एउटा क्वेसन, 5 यो गर्दाखेरि हेर्नुहोस् त 10, 15, 20, 20 मार्कको पर्छ। अब हामीले के गर्छौँ, कुन कुन आउँछ त सबैको सल्युसन हेर्छौँ है साथीहरू। हेर्नुहोस् त, ल साथीहरू, क्वेसन नम्बर 1 to 8 मा आउन सक्ने है साथीहरू क्वेसनहरू। यो साथीहरू इङ्ग्लिस नेपाली दुइटैमा छ, हजुर डराउन पर्ने, इङ्ग्लिस भयो भएर ए मलाई नेपालीमा भयो इङ्ग्लिसमा भन्न पर्ने कि साथीहरू। हेर्नुहोस् त, सबभन्दा सुरुमा हामीले के पढ्छौँ साथीहरू, कम्पनी भने। कम्पनी भने के हो? कम्पनी भनेको धेरै व्यक्तिहरूको समूहबाट बनेको संस्था हो जुन साधारण सेयरमा लगानी गरी व्यापारमा सञ्चालन गरिन्छ। हेर्नुहोस् के छ, a company is a voluntary association of a group of people form for common purpose. Company भने के छ, धेरै मान्छेहरूको समूह है जुन भोलिन्टरी एउटै उद्देश्य प्राप्त गर्नको लागि के गर्छन्, मिलेर बस्दो रहेछन् कि काम गर्दो रहेछन् भनेको। हेर्नुहोस् त, अब सेकेन्डमा हेर्नुहोस् साथीहरू, यी कम्पनीको विशेषता फिचर। अब write the 2 features of company लेखिदिन्छ साथीहरू। हेर्नुहोस् के छ, कृत्रिम व्यक्ति भनेको आर्टिफिसियल पर्सन, साझा छाप भनेको कमन चलाउँदो रहेछ। त्यसो हेर्नु त, अब हामीलाई यसबाट डिफ्रेन्स पनि दिन सक्छ है, बुझ्नु नि, प्राइभेट कम्पनी र पब्लिक कम्पनी। अब प्राइभेट कम्पनी भने what is private company भनेर के लेख्नुहुन्छ, it needs at least 1 member not more than 101 people. के छ, प्राइभेट कम्पनीको लागि केमा कति मान्छे हुनुपर्छ, कम्तीमा एकजना र बढीमा 101 जना मात्र हुन पर्दो रहेछ। तर हेर्नुहोस् त, पब्लिक कम्पनीको लागि फेरि एटलिस्ट कति 7जना, कम्तीमा 7जना चाहियो, म्याक्सिमम जति भए पनि हुँदो रहेछ। हेर्नुहोस् त, यसले नामको पछाडि प्राली जोड्छ क्या, प्राइभेट जोडिन्छ क्या, प्राइभेट लिमिटेड जोडिँदो रहेछ होइन उसको प्राइभेट कम्पनी। तर हेर्नुहोस् त, पब्लिक कम्पनीको पछाडि के जोडिन्छ, लिमिटेड मात्र के। हेर्नुहोस् त, लिमिटेड मात्र, यो त कसको मान्छेको हो नि, त्यही भएर। अब हेर्नुहोस् त, अर्को भनेको के छ हामीलाई चाहिने भनेको मेमोरेन्डम भनेको। What is memorandum? Memorandum of association. मेरो memorandum of association is the, यसमा के भन्छ, what is memorandum of association भनेर क्वेसन नम्बर 1 मै सोधिदिन सक्छ है साथीहरू। Is the main document of company which define the objective and power of company. यसमा के छ भने यो भनेको कम्पनीको विधान हो, जसले विधान भनेको कानुन हो क्या, सानो कानुन, जसले कम्पनीको नाम, ठेगाना, उद्देश्य र अधिकारको स्पष्ट गरिदिन्छ कि के के हो भनेर प्रष्ट गर्छ भनेको। ल अर्को हेर्नुहोस् साथीहरू, आर्टिकल्स अफ एसोसिएसन, नियमावली भनेको के हो भने the document which define the rights, power and duties of management for carrying the business is called articles of association. के छ भन्दा दैनिक प्रशासनिक, आर्थिक तथा अन्य कार्यहरू सुचारू गर्न तयार पारिएको नियमको दस्तावेजलाई के भन्दछ, नियमावली भन्दो रहेछ। अब अर्को हेर्नुहोस् साथीहरू, प्रोस्पेक्टस। अब what is prospectus भनिदिन्छ, प्रस्तावन विवरण पत्र भनेको के भन्छ, a prospectus is an invitation to the public to purchase share of the company. के छ, सर्वसाधारणलाई कम्पनीले जारी गरेको सेयर खरिद गर्न अनुरोध गरिएको प्रस्ताव पत्रलाई के भन्छ, विवरण पत्र भनिँदो रहेछ है साथीहरू। अर्को हेर्नुहोस् त, what is authorise capital भनिदिन्छ। The capital which is mentioned in the memorandum of association. Memorandum of एसोसिएसनमा उल्लेख भएको सेयरलाई के भन्दो रहेछ, HR maximum number of share capital है साथीहरू। सिएस भनेको share capital is authorise capital. Authorise भनेको पहिल्यै हुने भनेको। हेर्नुहोस् त, अब अर्को हेर्नुहोस् त, सब्सक्रिप्सन सेयर भनेको के हो भनेर बुझ्नुहोस्। हेर्नुहोस्, सब्सक्रिप्सन भनेको इस्यु सेयर। अब यहाँ इस्यु है, issue share is the part of एसी भनेको के हो साथीहरू? एसी भनेको अथोराइज क्यापिटल है, नझुकिने, authorise capital which is offer to public for subscription. Authorise क्यापिटलको एउटा पार्ट हो साथीहरू यो इस्यु सेयर भनेको, जुन चाहिँ कसलाई पब्लिकलाई अफर गरिन्छ कि किन्नको लागि अफर गरिन्छ भनेको, खुला गरिएको भनेको। साथीहरू what is subscribe share? Subscribe share भनेको साथीहरू आवेदित पुँजी के, जनताले अब किन्नको लागि आवेदन दिएको पुँजी भनेको। Subscribe capital is part of issue capital which is taken by investor. Investor लगानीकर्ताले के गरेको साथीहरू? आवेदन दिएको पुँजी भनेको, बुझ्नुभयो नि। यहाँ नेपालीमा पनि हेर्न सक्नुहुन्छ है हजुरले। अब अर्को भनेको साथीहरू डिफ्रेन्स है, इक्विटी सेयर र प्रिफरेन्स सेयर, यो पनि आइदिन सक्छ, एकदम इम्पोर्टेन्ट छ इक्विटी सेयर र प्रिफरेन्स सेयर भने। हेर्नुहोस् त इक्विटी सेयरको के हुँदो रहेछ? Rate of dividend on equity share is undetermined. यसको के हुन्छ? डिटरमाइन हुँदैन कि इक्विटी सेयर। यसलाई इक्विटी सेयरलाई साथै कमन स्टक पनि भन्न सक्छ है, नझुक्किनलाई कमन स्टक भन्नु र इक्विटी सेयर भन्नु इक्वल है साथीहरू। हेर्नुहोस् त rate of dividend on preference share is fixed, यसमा के हुँदो रहेछ साथीहरू? फिक्स हुँदो रहेछ। अब अर्को हेर्नुहोस् त they enjoy voting rights. यिनीहरूले के गर्छन्? इक्विटी सेयर होल्डरले के गर्छन् भने भोट गर्न पाउँछन्, तर प्रिफरेन्स सेयरले के गर्न पाउँछन् साथीहरू? भोट गर्न पाउँदैन है। अब हेर्नुहोस् त what is financial statement गरे। हेर्नुहोस् त a set of account is prepare to achieve this objective at the end of the period known as financial statement. Financial statement भनेको के हो भने साथीहरू वर्षको अन्त्यमा कति प्रोफिट भयो कि लस भयो भनेर निकाल्नलाई बनाइने एउटा विवरणलाई के भन्दो रहेछ साथीहरू? फाइनेन्सियल स्टेटमेन्ट भन्छ। हामीले त फाइनेन्सियल स्टेटमेन्ट गरेको पनि हो। अब बिस्तारै भिडियोहरू पनि आउँछ साथीहरू, आत्तिन पर्दैन, तपाईँ ढुक्क बस्नुहोस्। अब जो जो साथीले बुटवल वा मणिग्राममा बस्नुहुन्छ नि, फिजिकल ट्युसन पढ्न मन लाग्छ साथीहरू, सम्पर्क गर्नलाई एकदम सुपथ मूल्यमा सम्पूर्ण सब्जेक्टको अझै साथीहरू प्याकेजमा छ। अब भिडियो आउँदैछ है साथीहरू। हेर्नुहोस् त अब ट्रेडिङ एकाउन्ट। अब ट्रेडिङ एकाउन्ट भनेको थाहा छ साथीहरू, अब डाइरेक्ट खर्चहरू जाने, डाइरेक्ट सेल्स र एक्सपेन्सेस जाने एकाउन्टलाई के भन्छ? ट्रेडिङ एकाउन्ट भन्छ। कति सजिलो हेर्नुहोस् त, trading account is a account which include direct expenses and sales होइन र भन्नुहोस् त। प्रत्यक्ष खर्च र बिक्रीको आधारमा तयार पारिएको खातालाई के भन्छ होला साथीहरू? व्यापार खाता भनिन्छ, ट्रेडिङ एकाउन्ट। अब अर्को हेर्नुहोस् साथीहरू के भने ब्यालेन्स सिट। अब ब्यालेन्स सिट भनेको के हो? अब हजुरलाई थाहा छ ब्यालेन्स सिट। ब्यालेन्स सिट के हो? एउटा statement. Balance sheet is a statement which contain the assets, liabilities and capital of company होइन र भन्नुहोस् त। ब्यालेन्स सिटले के कन्टेन गर्छ अरे? सम्पत्ति, दायित्व र पुँजीको होइन र कन्टेन गर्ने, त्यही हो नि। त्यसैलाई के भनिन्छ साथीहरू? वासलात भनिन्छ, ब्यालेन्स सिट भनिन्छ। अब अर्को हेर्नुहोस् त वर्कसिट भनेको के हो गरे। अब वर्कसिट भनेको तपाईँलाई थाहा छ, worksheet is financial tool which use to collect data for preparing final account. अब हामीलाई के गरिन्छ, हाम्रो सेन्स फेरि कस्तो नि, हामीले पढ्दाखेरि के पढिन्छ? फाइनल एकाउन्ट पढेर वर्कसिट पढिन्छ साथीहरू। तर के हो भन्दाखेरि वर्कसिट गराएपछि बल्ल फाइनल एकाउन्ट गराउने है, त्यो कन्सेप्ट बुझ्नुहोस्। हामीले के गरिन्छ, अपोजिट पढाइरहेको हुन्छ कि टिचरले। अब हुन पनि सजिलो हुन्छ हामीलाई, पहिला फाइनल एकाउन्ट चाहिँ सिक्नुपर्छ, त्यही भएर बुझ्नु नि पहिला वर्कसिट बनाएर बल्ल फाइनल एकाउन्ट बनाउने कि नझुक्किनु होला तपाईँ। अब अर्को हेर्नुहोस् त के भने यसमा जब अर्डर कस्ट गरे। जब अर्डर कस्ट भने पनि भयो, जब अर्डर कस्टिङ भने पनि भयो। Is a method हो साथीहरू that gather cost of each work order receive from customer. कस्टमरबाट receive भएको अर्डरलाई लेख्ने एउटा के हो साथीहरू? रिसिभ भएको खर्च हो क्या, त्यति बुझ्नुहोस्, धेरै पनि बुझ्न परेन। अब अर्को हेर्नुहोस् त, अर्को के भन्यो प्रोसेस कस्टिङ। यसबाट पनि एउटा सोधिदिन्छ है, बुझ्नु नि साथीहरू। प्रोसेस यो कस्टिङ, यो कस्टिङ यिनीहरूबाट के, यिनीहरू कस्टिङबाट पनि एउटा सोध्छ है। कस्टिङ होइन, प्रोसेस कस्टिङ भनेको के छ? The costing method that determine the cost of each stage. अब प्रत्येक स्टेजमा स्टेज हुन्छ नि, अब के भयो, एउटा पहिलो भनेको क्यारिज हुन्छ स्टेज, क्यारिजबाट के गर्नु पर्यो, सामान खसाल्न पर्यो, तिनीहरू स्टेप स्टेपमा लाग्ने खर्चलाई के भन्छ साथीहरू? प्रोसेस कस्टिङ भन्छ। हेर्नुहोस् त, each costing output is called process costing. अब हेर्नुहोस् साथीहरू कन्ट्र्याक्ट कस्टिङ भनेको के हो? अब कन्ट्र्याक्ट भनेको थाहा नि, ए मैले त्यसलाई कन्ट्र्याक्ट दिएँ मान्छे मार्ने भनेर भनिरहेको हुन्छ नि फिल्महरूमा, त्यस्तै कि कन्ट्र्याक्ट के बुझ्नु नि, अर्कोलाई अर्डर दिएको होला। Contract costing is the part of job order where good and service produce by contract method. अब कन्ट्र्याक्ट मेथडमा हुने कि एउटालाई गर्दै भनेर दिएको होला कि, बुझ्नुहुन्छ नि। ल अब अर्को हेर्नुहोस् त, अर्को के भने ब्याच कस्टिङ। अब ब्याच कस्टिङ पनि एकदम इम्पोर्टेन्ट छ। ब्याच कस्टिङ भनेको एउटा ठुलो परिणामको लागि हेर्नुहोस् त, the costing method use to determine cost of production produce on lot wise basis है, लट वाइज है साथीहरू, WISE नझुक्किनु है, basis is called batch costing. Batch costing भनेको के भन्छ, ठुलो परिणाम उत्पादन गर्दा लाग्ने लागतको लेखा राख्ने लेखाविधि समूहलाई के भन्छ, समूह लागत भनेको ग्रुप ग्रुपवाला भनेर बुझ्नुहोस् कि। अब अर्को हेर्नुहोस् त के भन्यो, स्टोर किपर। अब स्टोर किपर भनेको के हो साथीहरू? मान्छे हो नि। हेर्नुहोस् त, is a person who is the chief of the store. यो के चाहिँ स्टोरको चिफ है, रिस्पोन्सिबल अफ स्टोर म्यानेजमेन्ट। के को लागि जिम्मेवारी हुँदो रहेछ भन्दाखेरि यो स्टोर म्यानेजमेन्ट गर्नको लागि जिम्मेवार हुँदो रहेछ कि। अब अर्को हेर्नुहोस् त, अर्को पनि एकदम इम्पोर्टेन्ट, बिन कार्ड भनेको के हो भनेर, what is bin card? Bin card is a tag that provides a description. Description के कुनै पनि सामानमा यस्तो लेखेको हुन्छ नि, केही लेखेको हुन्छ नि, यसको प्राइस कति हो, डेट कहिले, त्यस्तो होला के। Of receive and issue of goods and closing stock. के चाहिँ भण्डारमा भएको सामग्रीको प्राप्ति, निकासी तथा अन्तिम मौजातको परिणाम देखाउने अभिलेखलाई के भन्छ? बिन कार्ड भनिन्छ। हेर्नुहोस् त, बिन कार्डको डिफ्रेन्स पनि दिन सक्छ 2 मार्कमा, त्यही भएर यहाँ सिकाएको यो भण्डारमा राखिन्छ। यसलाई कहाँ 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 राखिँदो रहेछ भन्नुहोस् त? It is kept in store. यो कहाँ राखिँदो रहेछ चाहिँ स्टोरमा राखिन्छ है। Is kept in store भयो। तर हेर्नुहोस् त, it is, यो फेरि साथीहरू कसको? फेरि स्टोर लेजर। साथीहरू हामीलाई बिन कार्ड र स्टोर लेजरको डिफ्रेन्स दिन सक्छ है। हेर्नुहोस् त, त्यही भएर मैले यहाँ दुईवटा गराइदिएको यसको। हेर्नुहोस् त, a store ledger is a record of stock both in quantity and value and it maintain by the store account section. नझुकिन, यो के है हेर्नुहोस् त, लागत विभागले संस्थामा उपयोग गरिने सामग्रीको प्राप्ति र निकासीमा लेखाजोखी राख्ने खातालाई भण्डार खाता भनिन्छ। यो एउटा खाता हो। त्यो फेरि के हो साथीहरू? कार्ड मात्र हो कि सानो एउटा पान्ना मात्र हो। यो कहाँ राखिन्छ? It is kept outside the store. Bin card स्टोरमै राखिन्थ्यो, यो कहाँ राखिन्छ साथीहरू? आउटसाइड राखिन्छ। अब अर्को एकदम इम्पोर्टेन्ट साथीहरू, पिस रेट सिस्टम र टाइम रेट सिस्टम। हेर्नुहोस् त, पिस रेट सिस्टम के छ? Piece rate system is method of wages payment to workers based on the basis of quantity of output. अब रेट भनेको कस्तो? पिस रेट भनेको क्वान्टिटीको आधारमा डिटरमाइन गर्ने, बुझ्नु नि, क्वान्टिटीको आधारमा। अब मैले 5वटा क्वान्टिटी प्रड्युस गरेँ भने एउटालाई 10 दिन्छ भने 10 इन्टु 5 गर्नु पऱ्यो। तर हेर्नुहोस् त, time rate system is a method of wages payment to worker based on time. अब कति घन्टा काम गर्यो त्यसको आधारमा दिने भनेको टाइम, कतिवटा प्रड्युस गर्यो त्यसको आधारमा दिने भनेको पिस रेट। अब हेर्नुहोस् त, यिनीहरूको फरक दिन सक्छ, यिनीहरूको लागि 2 मार्क्समा हालिदिन सक्छ कि, त्यही भएर मैले यस्तो गराइदिएको। It doesn't pay for idle time, टाइमको लागि पेमेन्ट गर्दैन भनेको। हेर्नुहोस् त, it does pay for idle time, जति काम गर्यो त्यति पेमेन्ट गर्छ भनेको। अब अर्को हेर्नुहोस् त, allocation of overhead is the process of charging overhead cost to the particular department. के चाहिँ हेर्नुहोस् त, अप्रत्यक्ष खाता लागतलाई एक निश्चित विभाग वा लागत केन्द्रमा वहन गराउने प्रक्रियालाई उपरिव्यय बाँडफाँड भनिँदो रहेछ क्या साथीहरू। Absorption of overhead is the process of sharing the overhead cost by all the product of a department. डिपार्टमेन्टको सम्पूर्ण विभागमा बाँड्ने भनेको। अब अर्को हेर्नुहोस् त, अर्को भनेको के छ साथीहरू? Computerise accounting. Computerise accounting भनेको हेर्नुहोस् त, computerise accounting system is a system which support for collecting, organizing information to prepare financial report. Financial report बनाउनको लागि प्रिपेयर गरिने के छ साथीहरू? यो सिस्टमै छ। अब अर्को हेर्नुहोस् त, बारकोड। अब बारकोड पनि एकदम इम्पोर्टेन्ट छ। What is barcode भनिदिन्छ। Barcode is a machine readable. Readable barcode भनेको यस्तो यस्तो हुन्छ नि, तपाईँलाई के कुनै पनि प्रोडक्टमा अचेल के गर्छन्, कुनै पनि म्याटरमा जाने भने के गर्छ, यस्तो मेसिन लिन्छ, त्यहाँबाट सर र यसो गरेपछि पैसा प्राप्त गर्छ नि, पैसा कति पर्दो रहेछ त्यसलाई बारकोड भन्छ कि। Barcode is a machine readable code in the form of number and a pattern of parallel line printed on a goods. यस्तरी प्रिन्टेड गरेको नि कुनै पनि सामानमा यस्तरी बारकोड, त्यसलाई के भन्छ? बारकोड भन्दो रहेछ साथीहरू। 1 मार्क्समा त साथीहरू हामीलाई त्यसबाट पर्छ, बुझ्नु नि, कम्तीमा कतिवटा 6वटा त पर्छ है, त्यति पढ्नु भने साथीहरू कम्तीमा 6वटा, बुझ्नु नि, कम्तीमा 6वटा त पर्छ लेखेर राख्नुहोस्। अब हेर्नुहोस् त, अब क्वेसन नम्बर 16मा आउने 5 मार्कको कहाँबाट आउँछ भन्दाखेरि युनिट 8 अर 9बाट पर्छ है। हजुरलाई 100% यही हो, 5 मार्क्स यसैबाट पर्छ। हेर्नुहोस् त, के केबाट परिदिन्छ, के केबाट परिदिन्छ भन्दैछु। हेर्नुहोस् त, कस्ट एकाउन्टिङ एन्ड यसको अब्जेक्टिभ के बुझ्नु नि, what is cost accounting पढ्नु, त्यहाँबाट यसको 5वटा अब्जेक्टिभ वा एडभान्टेज पनि पढ्नुहोस् यहीँ तसमा। तर नाइ पनि अर्को के भन्छ, कस्ट एकाउन्टिङ र हाम्रो लिमिटेसन सोधिदिन्छ कि 5वटा लिमिटेसन, बुझ्नुभयो नि, लिमिटेसन भयो। अर्को के सोधिदिन सक्छ भने what is financial accounting भनिदिन्छ, त्यहाँ फाइनेन्सियल एकाउन्टिङको अब्जेक्टिभ भन्न एडभान्टेज भन्न भनिदिन सक्छ। नाइ पनि यसैमा के पनि ट्विस्ट गरेर के भन्छ, डिफरेन्स बिट्विन कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ भनिदिन्छ। नर्मल छ साथी, बुकैमा छ। मैले साथीहरू हजुरले नजान नभेटाए भने मैले वान सुट भिडियो पछि पनि लिएर आउँछु 5 मार्क्सको लागि, डराउन पर्दैन, यहाँ चाहिँ बुझ्नु मात्र। अब अर्को भनेको क्लासिफिकेसन अफ कस्टबाट पनि हालिदिन सक्छ। क्लासिफिकेसन अफ कस्ट भनेको के छ, एउटा भनेको बिहेभियरको उसमा छ। बिहेभियरमा के भने भेरिएबल र फिक्स भनेको, भेरिएबल भनेको प्रत्येक आउटपुट प्रड्युस गर्दाखेरि डिफ्रेन्ट बन्ने के, त्यसलाई भेरिएबल भन्ने। फिक्स भनेको जति प्रड्युस गरे पनि मतलबै नभनेको बराबर लाग्ने। अर्को भनेको यो सेन्ट्रलाइज र डिसेन्ट्रलाइज पर्चेजिङ सिस्टम, यो पनि छ नि साथीहरूलाई, प्याटर्नै गराइदिएर दिएँ नि, यो पनि भयो। अब 17 को एमा कहाँबाट आउँछ 2 मार्क्सलाई हेर्नु त, different between allocation and apportionment of overhead, यसबाट डिफ्रेन्स चाहिँ दुईवटा जान्नुहोस् है साथी, दुईवटा। नाइ भने अर्को भनेको वर्क अफ स्टोर किपर, मैले हजुरलाई बताइसकेँ नि वर्क अफ स्टोर किपर, यिनीहरू दुईवटाबाट एउटा पर्छ साथीहरू। क्वेसन नम्बर 19 मा पनि के आउँछ त 5 मार्क्स आउँछ। यसमा त झन् हामीलाई अर पनि दिन्छ। अब यति तिनवटाबाट पढ्नु भयो भने एउटा जसरी पनि पढ्ने, यति तिनटैबाट पर्छ। हेर्नुहोस् त, इम्पोर्टेन्ट एन्ड फिचर अफ यो कम्प्युटराइज एकाउन्टिङ सिस्टम पढ्नुहोस्, बुझ्नुभयो नि। त्यहाँ limitation of computer accounting system, त अर्को भनेको use of computer accounting system, accounting system मात्र पढ्नु है, यहीँबाट पढिदिन्छ एउटा। अब कुनै पनि डाउट छ भने कमेन्ट गर्नु होला।